Hello, welcome back my mini vlog. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। अनि आज म यता नयाँ ठाउँमा आएको छु कि फेरि आफ्नो दाइको घरतिर आएको छु। अनि दाइ र म चाहिँ पसल लिएर लागिहालेँ। फेरि आज चाहिँ मोमो खाने अरे, त्यसैले दाइ र म सर र पसल लिएर लागिहालेँ कि फेरि। फाइनली यता पनि बजार पनि उधुमी लागेको रहेछ कि फेरि भन्दै अनि दाइ र म सामान लिएर अनि हामी घरतर्फतिर जाँदै थियौँ। अनि यता त खोलामा त मान्छेले बिख हालेर उधुमी माछा मारेको रहेछ नि भन्दै अनि यता दाइ त उत्तिकै हात्तीले फुट्दै जानुभयो कि फेरि बाम पनि उधुमी देख्नु भएछ कि फेरि। अनि दाइ यता बाम लिएर आउँदै हुनुहुन्छ अनि उता अङ्कलले माछा मार्दै हुनुहुन्छ। अनि यत्रो ठुलो बाम कि फेरि लास्टै ठुलो बाम छ अरे, त्यही भएर बाम हेर्न हामीले बसिहालेको। अनि यता अङ्कल माछा मार्दै अनि यता दाइले भन्नुहुन्छ, हेर क्या ठुलो बाम छ, उता ल्याउँदै भन्नुभयो। अनि म पनि खुसी हुँदै एक्साइटेड भएर हेर्न लाग्यो। बाम पनि उधुमी ठुलो, हेर्नु न एक हात बराबर कि फेरि यो बाम लगभग 1 किलोभन्दा कम छैन भन्दै अनि दाइको कुरा सुनेर उधुमी खुसी लाग्यो। फेरि हेर्नु त बाम, ओहो उधुमी ठुलो छ कि हेर्नु त, आहा यसको यो खान पाए त उधुमी खान पाए त म त स्वर्गमै जान्थेँ कि क्या फेरि भन्दै अनि हामी चाहिँ मोमोको लागि यता किमा काट्दै अनि दाइले भन्नुहुन्छ, हेर भाइ आज दामी बनाएस् भने तेरो टाउको भात दिन्छु भन्नुभयो। अनि यता मोमोको लागि किमा मैले रेडी गर्दै अनि दाइले उता आँटा मुछ्दै अनि यता किमा सिमा बनाएर झ्यापझुप अनि यता मोमो बनाउनु तर्फतिर लागिहालेँ। यता दाइलाई नै मुछ्न लगाइदियो कि फेरि दाइले असिना पसिना गर्दै बेच्नुभयो। फाइनली यता गोलो बनाउँदै अनि आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै अनि आज मोमोसोमो बनाएर पुरा रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। यताबाट खाम खाम भयो होला तपाईँलाई, खाम खाम भयो होला कमेन्ट गर्नु, म हजुर घरमा ल्याइदिन्छु भन्दै। अनि यता मलाई मोमो सोमो मन परेन, मेरो लागि यता छुट्टै मासु पाक्दैछ अनि मेरो लागि छुट्टै मासु पाकेको थियो। अनि यता दाइले खाँदै हुनुहुन्छ, नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much and bye bye.